प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत लिनुहुँदै संसद अवरोध गर्ने कंग्रेसको संकेत। इरानी राष्ट्रपति रईसी सवार हेलिकप्टर दुर्घटना भएको स्थान भेटियो। र Manchester City English Premier League फुटबलको च्याम्पियन, लगातार 4 सिजन इंग्लिश लीगको उपाधि जित्ने सिटी पहिलो टोली। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ। सरकारको नेतृत्व गरेको 17 महिनाको बीचमा दाहालले चौथो पटक विश्वासको मत लिन लाग्नु भएको हो। पार्टी विभाजित भएपछि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएका कारण दाहालले विश्वासको मत लिनु परेको हो। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहाल 2079 पुस 10 गते प्रधानमन्त्रीमा चयन हुनुभएको थियो। दाहालले 2079 पुस 26 गते विश्वासको मत लिनुभएको थियो। त्यतिबेला संसदमा उपस्थित 270 सांसदमध्ये 268 जनाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका थिए। सत्ता गठबन्धन फेरिएपछि 2079 चैत्र 6 गते पुनः प्रधानमन्त्री दाहालले विश्वासको मत लिनुभएको थियो। सो दिन दाहालले 172 मत प्राप्त गर्नुभएको थियो। यस्तै गत फागुन 21 गते फेरि गठबन्धन परिवर्तन भएपछि साबिकको सत्ता सहयात्री नेपाली कंग्रेस प्रतिपक्षमा पुगेको थियो। त्यसपछि दाहालले फागुन 30मा प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत लिनुभएको थियो। त्यतिबेला प्रतिनिधि सभामा उपस्थित 268 सांसदमध्ये 157 जनाले दाहालको पक्षमा मत दिए। हाल सरकारमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी छन्। सत्तारूढ एमालेका 77, माओवादीका 32, रासोपाका 21, एकीकृत समाजवादीका 10, जसपाका 7 र नागरिक उन्मुक्तिका 4 सांसद छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंह र योगेन्द्र मण्डलले पनि सरकारलाई समर्थन गरेका छन् भने आम जनता पार्टीका प्रभु शाह पनि सत्ता पक्षमा छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभा बैठकमा आज विश्वासको मत लिने कार्यक्रम भए पनि नेपाली कंग्रेस सहित विपक्षी दलले अवरोध गर्ने देखिएको छ। संसदमा पार्टीको आगामी भूमिकाबारे छलफल गर्न कंग्रेस संसदीय दलको बैठक बस्दैछ। अहिले केही बेरमा बैठक सुरु हुनेछ। संसदीय दलको बैठकमा संसदमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नभएसम्म संसद बैठक चल्न नदिने कंग्रेसको चेतावनी छ। कंग्रेसले संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलसँग सहकारी ठगी छानबिनका लागि संसदीय समितिको गठन र प्रधानमन्त्री दाहालले विश्वासको मत लिने सन्दर्भमा हिजो छलफल गरेको थियो। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने प्रक्रिया सहज बनाउन शनिबार कंग्रेस, एमाले, माओवादी र रासोपा बीच मत लिने प्रक्रिया सहज बनाउन शनिबार कंग्रेस, एमाले, माओवादी र रासोपा बीच संसदीय छानबिन समिति गठन विषयमा समझदारी बनाए पनि क्षेत्राधिकार विवादले समिति बन्न नसकेकाले अन्यल बढेको हो। अस्ति शनिबारको छलफलमा संसदीय छानबिन समिति बनाउने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच सैद्धान्तिक सहमति भए पनि समितिको क्षेत्राधिकारको विषय भने टुङ्गो लाग्न सकेको छैन। हिजो त्यसबारे छलफल भए पनि समितिले के काम गर्ने भन्ने विषयमा सहमति हुन सकेन। कंग्रेसले गृहमन्त्री लामिछानेलाई नै तोकेर समग्र सहकारीको छानबिन गर्नुपर्ने अडान लिएको छ भने सत्तापक्षले व्यक्ति वा निश्चित संस्था नतोकेर समग्र सहकारीको छानबिन गर्नुपर्ने भन्दै आएको छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने सम्बन्धमा छलफल गर्न रासोपा संसदीय दलको बैठक बस्न लागेको हो। बानेश्वर स्थित संसद भवनमा अहिले केही बेरमा सुरु बैठकमा प्रधानमन्त्रीलाई विश्वासको मत दिने विषयमा व्हिप जारी गर्ने, विश्वासको मतपछि संसदीय भूमिका के हुने लगायतका विषयमा छलफल हुन लागेको सांसदहरूले बताएका छन्। गत फागुन 21 गते बनेको माओवादी र एमाले सहितको सत्ता समीकरणमा सहभागी रासोपा प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर अघि बढ्ने तयारी भएको रासोपा सचेतक निशा डाङ्गीले बताउनुभयो। यसअघि 2079 पौष 10 गते एमाले र माओवादीको सत्ता गठबन्धनमा सहभागी हुँदै रासोपाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको थियो। यद्यपि राजनीतिक घटनाक्रमले सत्ताबाट बाहिरिँदै पुनः दाहाल नेतृत्वको सरकारमा सहभागी रासोपा सहकारी प्रकरणको मुद्दाले अप्ठ्यारोमा परेको देखिन्छ।
संविधान संशोधन मार्फत न्यायपालिकाको पुनर्संरचनाको मागसहित कानून व्यवसायीहरूको 16औं राष्ट्रिय सम्मेलन 38 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। गैराती अबेर सम्पन्न सम्मेलनले भावी प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिस गर्नेमा बाहेक अन्य संवैधानिक निकायका प्रमुख र पदाधिकारीको सिफारिसमा प्रधान न्यायाधीशको भूमिका नरहने गरी संविधान संशोधनको माग गरेको हो। घोषणापत्रमा कानूनको शासन, मानव अधिकार, स्वतन्त्र, निष्पक्ष, सक्षम, जवाफदेही र भ्रष्टाचार मुक्त न्यायपालिकाप्रति नेपाल बार एसोसिएसनको मान्यतालाई आत्मसात गरिएको छ। त्यस्तै संवैधानिक परिषद, न्याय परिषद, सर्वोच्च अदालतको क्षेत्राधिकारमा पुनरावलोकन, स्थानीय तहका न्यायिक समिति, न्यायाधीश नियुक्ति लगायत विषयमा परिवर्तनको आवश्यकता औँल्याएको छ। सम्मेलन समापन समारोहमा सम्बोधन गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल प्रसाद घिमिरेले न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा कुनै पनि अवस्थामा उल्टो गतिमा घुम्न नसक्ने बताउनुभयो। सम्मेलनले पारित गरेको घोषणापत्रमा उल्लेखित विषय देशभरिका कानून व्यवसायीका साझा आवाज भएकाले कार्यान्वयनका लागि बारले महत्वपूर्ण भूमिका निर्वाह गर्ने अध्यक्ष घिमिरेको भनाइ छ।
काठमाडौँ उपत्यका सहित कोशी, मधेस र बागमती प्रदेशमा अहिले हावाहुरीसहित वर्षा भइरहेको छ। विशेष गरी बागमती प्रदेशभन्दा पूर्वी क्षेत्रमा वर्षा भइरहेको हो। दिउँसो हावाहुरी, मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो।
आज दिउँसोको हकमा पनि पानी पर्ने सम्भावना छ। काठमाडौँमा पनि आंशिकदेखि साधारणतया बदली रही पानी पर्ने सम्भावना चाहिँ छ। हल्कादेखि मध्यम खालको वर्षाको नै सम्भावना रहन्छ। मेघगर्जन चट्याङसहित हावाहुरी पनि लाग्ने सम्भावना चाहिँ हुन्छ।
केही दिन यता बढ्दो तापक्रमको कारण जनजीवन प्रभावित बनेको थियो। अब भने केही दिन वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
तनहुँको सदरमुकाम दमौली स्थित मुख्य चोकमा सटरमा गैराती भीषण आगलागी भएको छ। ब्यास नगरपालिका 3 मुख्य चोक स्थित फलफुल लाइनमा रहेका सटरमा गैराती 12:45 बजेदेखि लागेको आगो 3 घण्टापछि निभाइएको थियो। जिल्ला समन्वय समितिको समितिमा रहेका सटर भाडामा लगाइएको थियो। ती सटरमा विभिन्न पसल सञ्चालनमा थिए। आगलागीबाट करिब 20वटा सटर पूर्ण रूपमा जलेका छन्। आगलागीबाट लाखौंको क्षति भएको अनुमान गरिएको छ। यद्यपि क्षतिको विस्तृत विवरण भने आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले जानकारी दिनुभयो। तनहुँ जलविद्युत आयोजना, मुगलिन पोखरा सडक योजना, ब्यास नगरपालिकाको गरी 4वटा दमकल र सुरक्षाकर्मीको सहयोगमा बिहान 3:45 बजेतिर आगो निभाइएकाको प्रहरीले जनाएको छ। विद्युत चुहावट हुँदा आगलागी भएको प्रारम्भिक अनुमान गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानका राष्ट्रपति इब्राहिम रैसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियान चढेको हेलिकप्टर दुर्घटनाबारे क्षेत्र पत्ता लागेको छ। हाल उद्धारकर्ताहरू दुर्घटनास्थलमा जाँदै गरेको इरानको रेड क्रिसेन्ट सोसाइटीलाई उद्धृत गर्दै समाचार संस्था बीबीसीले जनाएको छ। इरानको उत्तर पश्चिम सहर तरबिजतर्फ जाँदै गरेको अवस्थामा राष्ट्रपति रैसी सहितको टोली सवार हेलिकप्टर दुर्घटनामा परेको हो। मौसममा खराबी आएसँगै हेलिकप्टर दुर्घटनामा परेको जनाइएको छ। दुर्घटनापछि उद्धार कार्यका लागि अन्तर्राष्ट्रिय समुदाय समेत सक्रिय रहेका छन्। राष्ट्रपति रैसीको खोजी कार्यका लागि रुसले 47 सदस्य उद्धार टोली खटाएको र टर्कीले समेत ड्रोन परिचालन गरेको थियो।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटी वेस्ट हामलाई पराजित गर्दै लगातार 4 सिजन इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि जित्ने पहिलो टोली बनेको छ। इङ्ग्लिस फुटबलको इतिहासमा कुनै पनि टिमले माथिल्लो डिभिजनको उपाधि लगातार चौथो पल्ट जितेको यो नै पहिलो पटक हो। घरेलु मैदानमा इतिहाद स्टेडियममा गैराती भएको सिजनको अन्तिम दिन सिटीले पाहुना टोली वेस्ट हामलाई 3-1 गोलले स्तब्ध पार्दै चौथो पल्ट लिग उपाधि कब्जा गरेको हो। सिटीको जितमा फिल फोडेनले 2 तथा रोड्रीले 1 गोल गरे। फोडेनले खेलको दोस्रो र 18औं मिनटमा गोल गरे। वेस्ट हामका लागि मोहम्मद कुदुसले 42औं मिनटमा गोल गर्दै खेल 2-1 को अवस्थामा ल्याए। तर सिटीका लागि रोड्रीले 59औं मिनटमा 1 गोल थपे। यो जितसँगै शीर्ष स्थानको सिटीको 38 खेलबाट 91 अङ्क भएको छ। उपाधिका रक्षाका लागि सिटीलाई जित पर्याप्त रह्यो। अन्तिम दिनसम्म चुनौती कायम राखेको आर्सनल भने 89 अङ्कका साथ दोस्रो स्थानमा रह्यो। गैराती नै भएको खेलमा आर्सनलले एभर्टनलाई 2-1 गोलले पराजित गरेको हो। यस्तै तेस्रो स्थानमा रहेको लिभरपुलले 10 खेलाडीमा सीमित उल्फ्सलाई 2-0 गोलले हरायो। समान 38 खेल खेलेको लिभरपुलको 82 अङ्क भएको छ। लिगको अन्य खेलमा एस्टन भिल्ला भने क्रिस्टल प्यालेससँग 5-0 गोलको फराकिलो अन्तरले पराजित भयो। टोटनहामले भने सेफिल्ड युनाइटेडलाई 3-0 ले हराएर पाँचौं स्थान निश्चित गरेको छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत लिनुहुँदै संसद अवरोध गर्ने कंग्रेसको संकेत।
इरानी राष्ट्रपति रइसी सवार हेलिकप्टर दुर्घटना भएको स्थान भेटियो। र Manchester City English Premier League फुटबलको च्याम्पियन, लगातार 4 सिजन इङ्ग्लिस लिगको उपाधि जित्ने सिटी पहिलो। हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।